अनि साइड साइडमा चाहिँ टिचरहरूले हिँडे गार्ड जस्तै हिँडिराखेको छ है। हामी पनि पहिला बच्चा हुँदाखेरि यसरी जान्थ्यौँ है स्कुलमा। साँच्ची म यो समता स्कुल विद्यानिकेतनको बारेमा भनिराखेको थिएँ। यो चाहिँ सरकारी स्कुल हो या एनजिओले चलाउने स्कुल हो मलाई थाहा भएन होइन। यसको बारेमा मैले डिटेल त्यसरी थाहा त छैन, तर यति चाहिँ थाहा छ मलाई, यो स्कुलमा जति पनि विद्यार्थी छन् नि सबै विद्यार्थीको एउटै फी छ। कति छ भने नि यो 10 क्लाससम्म छ र यसमा 150 मात्रै फी छ। म पनि आफ्नो नानीलाई स्कुलमा पढाउने भनेर सोचिराखेको थिएँ पहिला चाहिँ, तर बेस बनोस् भनेर चाहिँ अहिले चाहिँ मैले प्राइभेट स्कुलमा नै हालेको छु। केही दिनलाई चाहिँ यो स्कुलमा लगाउँ भनेर सोचिरहेको थिएँ, अनि एक दिन बुझ्न गएको। अनि यो स्कुलमा चाहिँ समता विद्यानिकेतनमा जम्मा 150 मात्रै फी छ है। तर कस्तो राम्रो छ क्या, तपाईँहरू भित्र जानुहुन्छ भने जति प्राइभेट स्कुलमा टिचरहरूले बच्चाहरूको केयर गरिराखेको हुन्छ नि त्यस्तै छ। अनि त्यसपछि यो भित्र होस्टेल पनि छ है। यहाँ मेरो मोबाइलमा क्लियर देखिँदैन यहाँदेखि, म कुनै दिन भित्र गयो भने म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु सर, र देख्न सक्नुहुन्छ कस्तो मजाको छ क्या। अनि हरेक प्रोग्रामहरू हुन्छ यहाँ पनि, जस्तो प्राइभेट स्कुलमा हुन्छ प्रोग्रामहरू होइन त्यस्तो। अनि कति बच्चाहरूलाई टाइकोन्डो सिकाइराखेको छ, कराटे सिकाइराखेको छ, गेमहरू, अनि कति केयर गर्छ क्या बच्चाहरूको। अनि मेरो छोरी चाहिँ 3 वर्ष पुगेको छैन नि त, अनि त्यही भएर चाहिँ नानीलाई लिन मानेन। अहिले चाहिँ 3 वर्ष पुगिसकेपछि चाहिँ लिन्छ। पढाइ पनि राम्रो छ है। 150मा पनि कस्तो मजाले क्या फी, मन्थली फी त्यो पनि 150। तपाईँहरू छक्क पर्नुहुन्छ है। भिडियो अलिक ज्यादै जुम भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ नानी स्कुल पठाएर यता बसेर यसो हेर्दैछु। अनि ठ्याक्कै बच्चाहरू वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउँदैछ, अनि उतादेखि चाहिँ आएँ। अनि म चाहिँ तिनीहरूको बारेमा बोल्न थालेको थिएँ, तर खासमा चाहिँ मैले यो स्कुलको बारेमा बोल्न खोज्या हो है। कस्तो मजाको छ क्या, कति मेहनती टिचरहरू बेलुकासम्म बसिराखेको हुन्छ। अनि बच्चाहरूलाई के के एक्टिभिटी गराउने हो त्यो गराउने हो, अनि भोलिको लागि तयारी के गर्ने। अनि टिचरहरू पनि त्यस्तो भन्नाले सिम्पल क्या, त्यस्तो एटिट्युड के नभएको। तर प्राइभेट स्कुलमा चाहिँ त्यस्तो लाग्छ क्या मलाई, उनीहरूलाई अलिकति एटिट्युड भएको टाइपको लाग्छ कि। मैले चाहिँ पहिला बच्चा पढाउँदैन थिएँ र मलाई थाहा थिएन। अब खै त्यो स्कुलमा मात्रै हो कि अरू स्कुलमा पनि हो, त्यस्तो लाग्छ है साथीहरू। आज चाहिँ हामी पानीपुरी बनाएर खाने भनेर चाहिँ म चाहिँ अब आलु उसिनेर राख्नुपर्छ। नानी जहिले गाउँ बजारको पानीपुरी खान खोजिराखेको हुन्छ है बनाएको। आज चाहिँ म घरमै बनाएर खुवाउँछु। हेलो हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ म दिउँसोको ठ्याक्कै 11:30 बजी छ अहिले चाहिँ, त्यति बेलादेखि चाहिँ स्टार्ट गर्दैछु। आज फ्राइडे, देख्न सक्नुहुन्छ स्कुलमा प्रोग्राम हुँदैछ। त्यति राम्रो भिडियो नदेखिए तापनि यो चाहिँ समता विद्यानिकेतन हो साथीहरू। मलाई चाहिँ यो स्कुलको बारेमा अस्तिदेखि नै बोल्न मन थियो तपाईँहरूसँग। यता चाहिँ आज इन्भाइरोमेन्ट डे हो क्या हो, वर्ल्ड इन्भाइरोमेन्ट डे। अनि यहाँ बच्चाहरू चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे चाहिँ मनाइराखेको छ। यो चाहिँ कुन स्कुलका रहेछन्, ड्रिमको रहेछन् क्या, यहाँ नजिकै ड्रिम भन्ने स्कुल छ।
त्यहाँको रहेछन्। अनि त्यो चाहिँ सरकारी स्कुल, समता स्कुल, सरकारी पनि नभनौँ है। त्यहाँ चाहिँ के छ भने साथीहरू, हल्ला एकदम बढी आइराखेको छ। कति मजाले ड्रेस लाएर हिँडिराखेको छ है बच्चाहरू, देख्न सक्नुहुन्छ। आज वर्ल्ड इन्भाइरोमेन्ट डे हो अनि बच्चाहरूले चाहिँ यसरी पम्पलेट लिएर घुमिराखेको छ कति मजाले। लगभग 2 बजिसकेको छ। अब चाहिँ म मेरो नानी लिन जाने बेला भयो स्कुल। अनि यो चारवटा आलु चाहिँ यत्रो कुकरमा बोइल गरिराखेको छु साथीहरू। दुईजना मात्रै छौँ नि त, त्यही भएर चाहिँ चारवटाले मात्रै पुग्छ भनेर चाहिँ मैले अब यो कुकरमा चाहिँ मजाले सिटी लाग्छ नि त, मजाले बोइल हुन्छ भनेर चाहिँ यो कुकरमा, ठुलो कुकरमा बोइल गरिराखेको छु साथीहरू। अब यो चारवटा आलुमा अरू प्याज भयो, धनियाँ अनि बदामहरू मिक्स गर्नुपर्छ नि त। अनि पानीपुरी पानी सानी हाल्यो भने ठिक्क हुन्छ। धेरै खानु भने पनि स्वास्थ्यको लागि हानिकारक हुन्छ हैन। त्यही भएर चाहिँ मैले चारवटा मात्रै आलु बोइल गरिराखेको छु। मेरो कुकर हेरेर चाहिँ नहाँस्नु होला, यत्रो कुकर छ, मलाई नै हाँसो उठिरहेछ। अब चाहिँ म यसको ढक्कन लाउँछु अनि पानीपुरी बनाउने हो अनि खाने हो साथीहरू। लु लास्टसम्म हेर्नुहोला। जसलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू भन्दै म भिडियो कन्टिन्यू गर्नेछु है, अझै सकिएको छैन। आलुमा पनि एक सिटी लाग्यो। अब चाहिँ म यसलाई निकाल्छु अनि नानी लिन जान्छु। नानी लिएर आएर अनि त्यसपछि उतैदेखि बदाम किनेर ल्याउँछु अनि बनाउने हो चटपटे। चटपटे होइन कि के अरे पानीपुरी। म त रेडिमेड किनेर ल्याएको छु, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मसला हो, प्रायः कुरो सबैलाई थाहा नै छ होइन। यो घरमा चाहिँ मलाई बनाउनै आउँदैन। अनि म यो चाहिँ यसलाई फुराउँछु, उराइ उराइ पनि जानु पऱ्यो भनेर चाहिँ यसरी हालेँ। यो थोरै तेलमा हुँदो रहेछ अनि कस्तो मजा लाग्छ के हो फुराउन फेरि मलाई। हौ आनन्द लाग्छ क्या मेरो छोरीलाई फेरि यही पानीपुरी, यो पुरी मात्रै खुवाउनु त मिठो लाग्दैन उसलाई। टक्क टक्क टक्क। दुईटा हालेर त जल्ला जस्तो भइसक्यो त यहाँनिर। एउटा त बिग्रियो, एउटा चाहिँ यत्रो बनाएछ, एउटा त यत्तिकै होस्। यहाँनिर बिग्रियो पानीपुरी, एउटा एउटा लाउनु पर्यो।
केही खाइरहन गएको छैन। अनि मलाई चाहिँ दिनभरि बच्चाकै याद आउँछ। म त एक एक घन्टामा लिन जान्छु नि है। अस्तिसम्म त एक एक घन्टामा, कति दिन त एक घन्टा मात्रै हुन पाउँथ्यो, अनि लिन गइहाल्थेँ। अहिले चाहिँ फुल टाइम छोड्नु थालेको छ, केही दिन भयो। त्यही पनि चिन्ता लागिरहेको छ, उहाँ राम्ररी केयर गरिरहेको छ कि छैन बच्चालाई भनेर चाहिँ टेन्सन लाग्छ। हुन त सबै आमाहरूलाई यस्तै लाग्छ होला है, हाम्रो आमाहरूलाई पनि अब त्यस्तै लाग्थ्यो होला। आज चाहिँ यसलाई सकाइदिनु हाल्नु पऱ्यो, किनकि हावा लाग्यो भने बिग्रिहाल्दो रहेछ क्या, खुल्दैन पछि सुकाउनै पर्छ। हेर्नु न, थोरै तेलमा कति धेरै ल्याउँदो रहेछ। अब म पानीपुरीको व्यापार खोल्छु। अब जतासुकै पानीपुरीको चटपटेकै पसल देखिरहेको हुन्छु कि, किरानामा त्यही पसल, फलफुल पसलमा त्यही पसल, चटपटे पानीपुरी त्यही साइडमा राखेको हुन्छ क्या। अनि कस्मेटिक पसलमा त्यही सँगसँगै क्या। अनि तर स्ट्यान्डर्ड टाइपले सफा क्लिन अलिक प्रोफेसनल टाइपले राख्यो भने त राम्रै चल्छ। अब तेल त सक्यो बुढो, तेल त सक्यो, होस् अब बन्द गरिदिन्छु। यस्तो भयो मेरो पानीपुरी, अलिक खैरो खैरो भयो डढेर, छिटो छिटो तातिहाल्छ क्या, त्यही भएर। वेदर पानी पर्ने जस्तो भयो अहिले चाहिँ। दिउँसो चरङ्ग घाम लागिरहेको हुन्छ है चरक्क, अनि बेलुका जहिले पानी पर्छ, राति बेलुका। अब चाहिँ म चाहिँ नानीलाई लिन हिँडेको, 2:18 भइसक्यो। यस्तो छ मौसम, बादल भएको मजाले कोही भएको छ है। तर काठमाडौँको जग्गा चाहिँ मलिलो हुने क्या, जतासुकै जे रोप्दा पनि भइहाल्ने। यहाँ चाहिँ उकालो छ कि, अनि चाहिँ
खै त स्माइल गरेको, ब्युटिफुल स्माइल खै बाबाहरूको। आउनुहोस्, आइहाल्छ।
हाम्रो चाहिँ पानीपुरी त्यस्तै भयो साथीहरू, आज मजाले बनाएर खान पाइएन। जस्ट म चाहिँ त्यो पुरी मात्रै फुराएको थिएँ, अनि अरू रेडी गर्न बाँकी नै थियो। अनि नानीलाई चाहिँ बेसरी भोक लागिसकेको थियो, अनि चिकन ल्याएर पकाएर उसलाई चाहिँ माम नै खुवाइदिएँ। यस्तो देखिरहेको छ अँधेरोमा, मिठो चाहिँ मिठो छ है साथीहरू। हस् त साथीहरू सबैलाई, हस् त साथीहरू आजलाई यति नै, अर्को भिडियोमा भेट्ने नै छु। हस् त, बाई बाई।
Thanks for watching video. र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू भन्दै अहिलेलाई छुटेँ।